मकर राशि हुने महानुभावहरूका लागि यो 2078 साल शुभ फलदायी वर्ष र भाग्योदयको वर्ष पनि बन्न सक्छ। नमस्कार दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष मकर राशिको 2078 सालको बार्षिक राशिफल लिएर आएको छु। दर्शकवृन्द, मकर राशि हुने महानुभावहरूका लागि यो 2078 साल के कस्तो बन्दैछ राशिफल तपाईहरु सामु म प्रस्तुत गर्ने नै छु। दर्शकवृन्द, यस्तै दैनिक, मासिक, वार्षिक राशिफल हेर्नका लागि र ज्योतिष, धर्म र वास्तु सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र भिडियो हेर्दै गर्दा मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुनेछ। प्रवेश गरौँ आजको विषयतर्फ। 2078 साल मकर राशि हुने महानुभावहरूको लागि के कस्तो बन्दैछ, तपाईको कर्मक्षेत्रका दृष्टिले के कस्तो रहनेछ, भाग्य पक्ष के कस्तो रहनेछ, व्यापार व्यवसायको पक्ष र आर्थिक आय इन्कमको पक्ष, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन र प्रेम र वैवाहिक सम्बन्ध के कस्तो रहनेछ, यो वर्ष यात्राका दृष्टिले कस्तो रहनेछ र यो वर्ष शुभ अङ्क, शुभ रङ के रहेको छ, यो वर्ष तपाईको जीवनमा केही नराम्रो हुँदैछ भने तपाईले कुन ग्रहको शान्ति गर्ने र कुन देवताको उपासना गर्दा तपाईको जीवन राम्रो बन्नेछ, सम्झना योग्य बन्नेछ। दर्शकवृन्द, यिनै विषयमा आधारित रहेर तपाईहरु सामु म राशिफल प्रस्तुत गर्न गइरहेको छु। दर्शकवृन्द, राशिफल प्रस्तुत गर्नु पूर्व यदि तपाईलाई आफ्नो जन्म नाम मात्र थाहा छ, तपाईलाई राशि थाहा छैन भने भो जा जी जु जे जो ख खि खु खे खो गा गी यी अक्षरबाट नाम हुने व्यक्तिहरू मकर राशिका हुने गर्दछन्। दर्शकवृन्द, मकर राशि हुने व्यक्तिहरू मेहनती खालका हुन्छन्। यिनीहरू उदार प्रकृतिका पनि हुन्छन् भने यिनीहरू लगनशील परिश्रमी खालका हुन्छन् र झगडालु रिसाहा प्रकृतिका, जीवनमा थोरै मन्द गतिमा चल्ने खालका यिनीहरू हुने गर्दछन्। दर्शकवृन्द, मकर राशिका लागि यो वर्ष के कस्तो ग्रह गोचर स्थिति रहेको छ यसको बारेमा जानकारी लिइहालौँ। यो वर्ष देवगुरु बृहस्पति ग्रह कुम्भ राशिमा रहेर तपाईको राशिबाट दोस्रो भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। त्यस्तै शनि ग्रह मकर राशिमा रहेर तपाईको राशिबाट आफ्नै राशिमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। राहु ग्रह वृष राशिमा रहेर तपाईको राशिबाट पाँचौं भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था देखिन्छ भने त्यस्तै केतु ग्रह वृश्चिक राशि 11औं भावमा आय इन्कमको स्थानमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था देखिन्छ। दर्शकवृन्द, समग्रमा तपाईका लागि यो वर्ष गुरु ग्रह र केतु ग्रहको अनुकूल परिस्थिति देखिन्छ। यसैले गर्दा कर्मक्षेत्रतर्फ मकर राशि हुने महानुभावहरूका लागि यो वर्ष गुरु ग्रहको पाँचौं दृष्टि प्रभाव रहनेछ। यसैले गर्दा तपाई निरन्तर जागिरका लागि कोसिस गर्दै हुनुहुन्छ, जागिर पाउनु भएको छैन भने यो वर्ष राम्रो इन्कम हुने जागिरमा प्रवेश गर्न सक्ने वर्ष रहेको छ। सरकारी कामकाजका लागि प्रयास गर्दै हुनुहुन्छ भने त्यो पनि सम्भावना रहेको छ। तपाईका लागि सामाजिक कार्यहरूमा गुरुको प्रभाव छ, सांस्कृतिक कार्यहरूमा गुरुको प्रभावले गर्दा ती क्षेत्रका कामहरू राम्रो बन्नेछन्। अध्ययन अध्यापन क्षेत्रका काम गर्नुहुन्छ, बौद्धिक प्राज्ञिक कार्यहरू गर्नुहुन्छ तपाईँ भने ती क्षेत्रमा तपाईलाई सफलता मिल्नेछ। लेखन आदि कार्यहरू गर्नुहुन्छ भने ती क्षेत्रमा पनि तपाईलाई सफलता मिल्न सक्ने वर्ष रहेको छ। कार्यक्षेत्रका दृष्टिले सकारात्मक छ। तपाईको यो वर्ष कार्यका दृष्टिले यश, कृति, मान, प्रतिष्ठा, सम्मान बढ्न सक्ने वर्ष रहेको छ। प्रमोसनका लागि कोसिस गर्दै हुनुहुन्छ भने तपाईलाई प्रमोसन पनि मिल्न सक्छ। दर्शकवृन्द, कार्यक्षेत्रका दृष्टिले तपाईका लागि यो वर्ष राम्रो छ। न्यायिक कार्यहरूमा कार्य गर्नुहुन्छ भने चाहिँ अलि बढी सङ्घर्ष गर्नुपर्ने समय रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि यो वर्ष वैदेशिक क्षेत्रका काम कार्यबाट पनि लाभ उठाउन सक्ने वर्ष देखिन्छ। दर्शकवृन्द, अब नकारात्मक कुरा गर्छु। तपाईलाई साढे साती प्रभाव रहेको छ। यो वर्ष तपाईको मध्य साढे सातीको दशा हो। यसैले गर्दा यदि तपाईको कुण्डलीमा शनि कमजोर अवस्थामा छ, 3, 6, 11 भावमा छैन र कमजोर छ भने चाहिँ काम कार्यमा केही चुनौतीहरू झेल्नुपर्ने समय पनि रहेको छ। चुनौतीहरूलाई तपाईले डटेर सामना बढ्नुपर्ने समय रहेको छ। काम कार्य सोचे अनुसार छिट्टो नबन्न सक्छ। ढिला मन्द गतिमा तपाईको कार्यहरू अगाडि बढ्न सक्छन् यदि कुण्डलीमा शनि कमजोर छ भने। र यदि कुण्डलीमा शनि राम्रो छ भने तपाईको लागि शनिको पनि सकारात्मक प्रभाव रहनेछ। साढे सातीको पनि सकारात्मक प्रभाव रहँदा कार्यजीवन उच्च बन्न सक्छ। दर्शकवृन्द, कार्यक्षेत्रका दृष्टिले तपाईका लागि यो वर्ष समग्रमा राम्रो नै देखिन्छ। अब यो वर्ष व्यापार व्यवसायका दृष्टिले तपाईका लागि लगानीको अवसरहरू प्राप्त हुन सक्छन्।
तपाईको लगानीको मार्गहरू खुल्न सक्ने समय रहेको छ भने यो वर्ष व्यापार व्यवसायबाट मध्यम लाभ उठाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ भने तपाईले मेहनत गरेर बढ्नुहुन्छ भने सफलता मिल्न सक्छ। विशेष आफ्नो क्षेत्रमा रहेर तपाईले मेहनत गर्दै हुनुहुन्छ भने तपाईको जुन क्षेत्र हो त्यसैबाट लाभ उठाउन सक्नुहुन्छ र नयाँ व्यापार व्यवसाय सुरु गर्ने सोच बनाउनु भएको छ भने शैक्षिक क्षेत्रमा तपाईले लगानी गर्न सक्नुहुन्छ। यो वर्ष किराना खाद्यान्न सम्बन्धी लगानी गर्न सक्नुहुन्छ। ज्वेलरी सम्बन्धी पनि तपाईका लागि राम्रो नै देखिन्छ। पर्यटनका क्षेत्रहरूमा पनि राम्रो नै बन्न सक्छ। दर्शकवृन्द, व्यापार व्यवसायका दृष्टिले तपाईका लागि यो वर्ष उठाउँदै अगाडि बढ्न सक्ने वर्ष रहेको छ। दर्शकवृन्द, आय इन्कमका दृष्टिले तपाईका लागि यो वर्ष केतु ग्रहको अनुकूल प्रभाव रहेको छ। इन्कम भइ नै रहने समय रहेको छ भने राहुको गोचर खराब हुँदा केही सङ्घर्ष भने गराउन सक्छ। त्यो कुरामा आफू मेहनती भएर अगाडि बढ्नुहुन्छ भने आय इन्कम पक्ष तपाईका लागि यो वर्ष सकारात्मक बन्नेछ। र अब साढे सातीको असर छ तपाईलाई, मध्य साढे साती। यसले गर्दा यदि कुण्डलीमा शनि कमजोर अवस्थामा छ भने चाहिँ धन नाश हुन सक्छ, आर्थिक हानि नोक्सानी पुर्याउन सक्छ। त्यो कुरामा तपाईले विशेष ध्यान दिनुपर्नेछ। शनि कमजोर छ भने के गर्ने त्यसको उपाय म भिडियोको अन्तिममा अवश्य भन्नेछु। आर्थिक दृष्टिले तपाईका लागि असार, कार्तिक, मङ्सिर र चैत्र महिना फलदायी बन्न सक्छन्। यी महिनाहरूमा केही प्रगति गर्न सक्ने समय रहेको छ। शिक्षा क्षेत्रका दृष्टिले के कस्तो बन्दैछ? तपाईको यो वर्ष प्रारम्भिक शिक्षामा हुनेहरूका लागि र उच्च शिक्षामा हुनेहरूका लागि दुवैका लागि यो वर्ष केही सङ्घर्षपूर्ण बन्न सक्छ। तपाईले मेहनत गर्नुहुन्छ भने प्रतिफल मिल्नेछ, तर मेहनत नगरिकन प्रतिफलका लागि त्यति राम्रो समय छैन, किनभने राहुको गोचर तपाईको पञ्चम स्थानमा रहेको छ। यसले तपाईलाई मेहनती बनाउँछ, मेहनत गराउँछ, प्रतिफल केही थोरै मात्रामा सोचे अनुसारको रिजल्ट नआउने हो कि त्यो कुरामा तपाईले अलि बढी सङ्घर्ष गरेर मेहनती भएर बढ्नुपर्ने समय रहेको छ। तपाईको स्वास्थ्य पक्षका दृष्टिले हेर्दै गर्दाखेरि यो वर्ष साढे सातीको असर छ, मैले भन्दै आएको छु। अब यसले मानसिक चिन्ता बढाउन सक्छ, स्वास्थ्यमा पेट सम्बन्धी केही समस्याहरू ल्याउन सक्छ, त्यो कुरामा ख्याल गर्नुपर्नेछ। यसै डर त्रासको भय बढाउन सक्छ, आफूलाई भित्री आत्मबल कम भएको जस्तो बनाउने र तपाईको कुण्डलीमा शनि अति कमजोर छ भने हाड जोड नसा सम्बन्धी समस्याहरू पनि आउन सक्छ। ती कुराहरूमा तपाईले सजग रहनुपर्नेछ। शनि कुण्डलीमा कस्तो अवस्थामा छ त्यो चेक गराइहाल्नुहोस्, नराम्रो छ भने तपाईले उपाय गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, यो वर्ष स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईले योगा मेडिटेसन गर्नुहोस्, बाहिरको खानपिन आहार विहारमा विशेष कन्ट्रोल गर्नुहोस् र आफूमा हिम्मत साहस बढाएर अगाडि बढ्नुपर्ने वर्ष रहेको छ। दर्शकवृन्द, यदि कुण्डलीमा शनि कमजोर छैन, राम्रो छ भने त्यस्तो ठुलो असर पनि नहोला। यो वर्ष गुरु ग्रहको प्रभाव सकारात्मक छ। तपाईको कुल कुटुम्बसँगको सम्बन्धमा केही नराम्रो थियो, बिग्रिएको सम्बन्ध थियो भने कुल कुटुम्बहरूको साथ सहयोग पाउन सक्ने यो वर्ष बिग्रिएको सम्बन्धलाई सुधार ल्याउन सक्ने वर्ष रहेको छ। कुल कुटुम्बसँगको पक्ष राम्रो छ र यो वर्ष दिदी बहिनीबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने यो वर्ष तपाईको माता पितासँगको सम्बन्धमा मध्यम रहन सक्छ। आफूले पनि समझदारीपूर्ण वातावरणलाई सृजना गरेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। समग्रमा पारिवारिक जीवनका दृष्टिले तपाईका लागि सकारात्मक बन्नेछ। माङ्गलिक धार्मिक कार्यहरूले गर्दाखेरि तपाईहरूमा आत्मीयतापन बढ्न सक्ने समय रहेको छ, किनभने गुरु ग्रहको सातौं दृष्टि भाग्य स्थानमा रहेको छ, आध्यात्मिक जीवनमा रहनेछ। त्यसले गर्दाखेरि माङ्गलिक कार्यहरू घरमा हुन्छन् र माङ्गलिक कार्य आदिले गर्दा तपाईहरूमा नजिकपन बढाउनेछ र दूरी घटाउनेछ, सम्बन्धहरू सकारात्मक नै बन्नेछ। प्रेम र दाम्पत्य जीवनका दृष्टिले के कस्तो रहनेछ? यो वर्ष प्रेम जीवनमा तपाईहरू बीच मनमुटावको भावना बढ्न सक्ने, दूरी बढ्न सक्ने समय रहेको छ। किन? तपाईको राशिबाट पञ्चम भावमा राहु ग्रह बसेको छ। यसले गर्दा प्रेम जीवनमा दूरी बढाउनेछ, एकअर्कामा नराम्रो वातावरणको सृजना हुनु, अविश्वासको भावना वृद्धि हुनु, यसले गर्दाखेरि सम्बन्धमा नकारात्मक असर गर्नेछ। त्यसले गर्दा आफ्नो प्रेमी प्रेमिकाको मनोभावना बुझेर राम्रो व्यवहार गर्दै अगाडि बढ्ने कोसिस गर्नुपर्नेछ। प्रेम जीवन त्यति राम्रो छैन। अब यो वर्ष दाम्पत्य जीवनका दृष्टिले सामान्य कलह कहिलेकाहीँ आउन सक्छ। दाम्पत्य जीवनमा उदासीन भावनाहरू एकअर्कामा रहन सक्छ। भावना बुझेर साथ सहयोग त्यही अनुसार गर्नुहुन्छ भने कलहहरू घट्न सक्ने र दाम्पत्य जीवनमा पनि समझदारीपूर्ण रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ। दर्शकवृन्द, दाम्पत्य जीवनका दृष्टिले सामान्य रहेको छ यो वर्ष, समझदारीपूर्ण रूपमा अगाडि बढ्नुहोला। यात्राका दृष्टिले के कस्तो रहनेछ यो वर्ष? तपाईँको वैदेशिक काम कार्यका लागि यात्रा सामान्य रूपमा हुन सक्छ। यात्राका दृष्टिले तपाईँले कोसिस गर्दै हुनुहुन्छ, एकपल्टमै तपाईँको काम भएन भने पनि बढी कोसिस गर्दा तपाईँको यात्राहरू बन्न सक्छ यो वर्ष। र यो वर्ष विशेष गरेर वृद्ध वृद्धाहरूका लागि गुरु ग्रहको सकारात्मक प्रभाव हुँदाखेरि तपाईँ धार्मिक तीर्थस्थलहरूको यात्रा गर्न चाहँदै हुनुहुन्छ भने यो वर्ष हुन सक्छ। दर्शकवृन्द, शैक्षिक क्षेत्रका यात्राका लागि पनि अलि बढी कोसिस गर्नुपर्ने समय रहेको छ। दर्शकवृन्द, यो वर्ष तपाईँका लागि शुभ अङ्क 9 अङ्क रहेको छ। शुभ रङ निलो र ध्वासे रहेको छ। यो वर्षका लागि तपाईँको जीवनमा केही नराम्रो कुरा हुँदैछ। के के कुरामा स्वास्थ्य पक्षमा अलिकति ख्याल गर्नु भने मैले यदि साढे साती असर कमजोर छ भने र तपाईँको साढे सातीले धन नाश गराउन सक्छ भने यी कुरामा तपाईँले ध्यान दिनुहोस्। शिक्षा क्षेत्रमा मेहनत गर्नुपर्नेछ। यी 4-5वटा कुरा तपाईँले विशेष ध्यान दिएर अगाडि बढ्नुहुन्छ भने, मेहनत गर्नुहुन्छ भने तपाईँका लागि राम्रो बन्न सक्छ। दर्शकवृन्द, यो वर्षलाई राम्रो बनाउनका लागि तपाईँले राहु ग्रहको शान्ति गर्नुहोला। शनि ग्रह मैले भन्दै आएको छु, यदि तपाईँको कुण्डलीमा शनि कमजोर अवस्थामा छ भने मध्य साढे सातीको असर तपाईँलाई रहन्छ, यसले नकारात्मक असर गर्नेछ। तपाईँले शनि स्तोत्र पाठ गर्नुहोस्। शनिबारको दिन माछा मासु आदि नखानुहोस् र पिपलको बोटमा जल चढाउने गर्नुहोस्। शनिको नकारात्मक असर हट्नेछ, कम हुनेछ र जीवन राम्रो बन्नेछ। दर्शकवृन्द, यो वर्ष तपाईँले सबै कुरामा उन्नति प्रगतिका लागि के गर्ने? यो वर्ष तपाईँले महाकालको पूजा आराधना गर्न नबिर्सनुहोला। कहिले? शनिबारको दिन महाकालको पूजा आराधना गर्नुहुन्छ भने तपाईँको लागि यो वर्ष भाग्योदय हुन सक्छ, उन्नति प्रगतिको वर्ष रहनेछ। 2078 साल तपाईँको फलोस् फुलोस्, राम्रो बितोस्, यही शुभकामना प्रदान गर्दै आजको प्रस्तुतिबाट म ज्योतिष मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।